हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज हामी बनाउँदैछौँ एकदम छिट्टो मिठो एकदमै अर्ग्यानिक जुन गाउँबाट आएको छ बोडी, एकदमै स्पेसल बोडी आएको छ, त्यो पनि दाउरामा आगोमा बनाउँछौँ। सो बोडीलाई चाहिँ सानो सानो पिसमा तोडेर धोएर रेडी भइसकेको छ। त्यसपछि एउटा कडाइमा हामी ओइल राखेको छौँ, कडाइ पनि किटको कडाइ छ। त्यसपछि यसमा थोरै मेथी फ्राई गरेका छौँ। मेथीले चाहिँ टेक्स्चरलाई अरोमालाई एकदमै राम्रो गराउँछ। त्यसपछि यसमा राख्दैछौँ हामी थोरै जिरा। आजको तरकारी चाहिँ एकदमै होम स्टाइल एकदमै स्पेसल बन्नेवाला छ। सो जिरा फ्राई भइसकेको छ। जिरा फ्राई भइसकेपछि यसमा राख्दैछौँ हामी थोरै चप गरेको प्याज र प्याजलाई केही बेर थोरै भुटिसकेपछि यसमा राख्दैछौँ भाँचेको बोडी। सो हजुरले पनि यो रेसिपीलाई अन्त हेरेर यो रेसिपी ट्राई गर्न नभुल्नुहोला।
बोडीलाई केही बेर आगोमा अलिकति भुटिसकेपछि, कडाइमा भुटिसकेपछि त्यसपछि यसमा हामी विभिन्न इन्ग्रेडियन्टहरू राख्नेछौँ। आजको बोडीको तरकारी एकदमै स्पेसल अमेजिङ बन्नेवाला छ। प्रायः जसो प्रत्येक घरमा बन्छ। सो हजुरले कसरी बनाएर खानुहुन्छ यो रेसिपी पनि हामीलाई सेयर गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई। सो आगोमा पकाएको तरकारीहरू चाहिँ एकदमै मिठो हुने गर्छ। सो हामी चाहिँ फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट रेसिपी बनाएर यो भिडियो मार्फत हजुरहरूलाई देखाउने गर्छौँ हामी। सो यसपछि अब केही बेर हामी भुटिसकेपछि यसमा राख्दैछौँ बेसार राख्दैछौँ। बेसारले चाहिँ कलरलाई एकदमै इन्हेन्स गर्छ र टेक्स्चर अरूमा पनि एकदम राम्रो हुन्छ। त्यसपछि नुन राख्छौँ। नुन चाहिँ हजुरहरूलाई स्वाद कति चाहिन्छ, कतिको चाहिन्छ त्यही हिसाबले राख्नुहोला भनेर भन्न चाहन्छु। सो नुन चाहिँ खानामा, कुनै पनि खानामा एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यसपछि सिलौटोमा कुटेको मसला, यो मसला चाहिँ लसुन, अदुवा, हरियो खोर्सानी, धनियाँ, जिरा मात्रै छ।
के कुटे मसला हो?
सो धेरै मसला राख्नु पर्दैन बोडीको लागि, सिम्पल बनाएर खाँदा झनै मिठो हुन्छ। सो बोडीको तरकारी एकदमै मेरो फेभरेट पनि हो र आजको रेसिपी बन्दैछ एकदम होए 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 होला। र यतातिर टमाटरको चटनी बन्दैछ सिलौटोमा। सो तरकारी चाहिँ लगभग अब पाक्दैछ र केही बेरमा हामी यसमा अरू इन्ग्रेडियन्ट पनि एड गर्दैछौँ।
मजाको कलर आयो। ढाक्ने हो, ढाक्नु
एकदम हेर्न सक्नुहुन्छ एकदमै गोल्डन कलर आएको छ, एकदमै राम्रो आएको छ।
ढाक्ने हो।
र अब माथिबाट चाहिँ यसमा चाहिँ हामी थोरै टमाटर राख्छौँ।
मस्त चलाउनु त।
सो टमाटरलाई पनि तरकारीलाई ब्यालेन्स बनाउनलाई एकदमै राम्रो गर्छ, स्विटलाई, सावरलाई, स्पाइसीलाई एकदमै ब्यालेन्स मिलाउँछ। र टमाटर राखेर केही बेर भुटिसकेपछि यसलाई चाहिँ हामी ढाक्दै पकाउँदै गर्छौँ। बोडी चाहिँ धेरै लामो समयसम्म पकाउनु पर्दैन, किनभने चाहिँ बोडी काँचै पनि खाँदा एकदमै मिठो हुन्छ। र केही बेर ढाकेर पकाइसकेपछि लगभग तरकारी रेडी हुन्छ। बोडीको तरकारी चाहिँ हजुरले राइसको साथमा या रोटीको साथमा, कुनै पनि चिजको साथमा खान सक्नुहुन्छ, एकदमै यामी हुन्छ। र यसलाई मैले त्यत्तिकै बनाएको छु, हजुरले आलु पनि राखेर बनाउन सक्नुहुन्छ। सो लगभग अब तरकारी रेडी भइसकेको छ। सो हामी यस्तै यस्तै रेसिपी लिएर हामी उपस्थित हुने गर्छौँ र हाम्रो भिडियो हेरेर हजुरहरूले सुझाव, सल्लाह, सपोर्ट पनि गरिदिनु होला भनेर भन्न चाहन्छु।
चलाउनु चलाउनु।
So don't forget to subscribe our channel for the more video, more detail. Thank you so much, thank you for watching. र म चाहिँ अब धनियाँ माथिबाट राखेर त्यसपछि बोडीको तरकारी टेस्ट गर्दैछु। सो मैले त ट्राई गरेँ, अब हजुरको पालो। सो सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।